ल 1 2 3 गो। ल धन्यवाद सबैजनालाई।
प्लास्टिक फुकालिदिनु विचार गरिन्न।
सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी कहाँ छ अरे? कुस्मामा होइन, कुस्मामा छौँ। कुस्माभन्दा अगाडि हामी आम्बोट भन्ने ठाउँमा चाहिँ अर्ग्यानिक असली असला माछा, असली माछा रे यार, असला माछा र ढेँडोहरू खायो, मजा आयो, रमाइलो भयो। त्यहाँको दाईले नि मजाले त्यो कन्भर्सेसन रमाइलो भयो, दाई पनि रमाइलो हुनुहुन्छ, दिदीको हातको त झन् कुरै नगरौँ। सबैजना हाम्रो कफीको ग्याङ पनि छ, कफीसँग जोडेको फेरि हाम्रो अश्विनीहरू पहिलाबाट जोडेको थियो, कुन्दन भाइहरू सबै जोड्यो अनि रमाइलो भयो आज स्याटरडेको दिन। अहिले चाहिँ खाना खाएर चाहिँ कुस्मामा एकछिन जाउँ भन्ने भएको थियो। अनि कति ठाउँमा पानीहरू परिरहेछ, पहिरोहरू गइरहेको छ, तर पनि हामी कुस्मामा छौँ है। यहाँ चाहिँ अब हामी चाहिँ एकछिन कुस्मा बसेर अनि गर्छौँ होला। म यसरी बोलिरहेको छैन, तर भिडियोहरू यस्तै यस्तै क्लिपको हुन्छ होला सायद चाहिँ। तर खाना चाहिँ असम थियो है, असम बवाल थियो, बवाल।
हामी चाहिँ बन्जी गर्ने ठाउँमा चाहिँ जान लाग्यौँ, तर बन्जी चाहिँ गरिन्न होला सायद। ल है, गुफाभित्रै पस्ने हो र? हो, म त जहाँ भाषाको मान्छे के गुफाभित्र पस्नु ल।
गुप्तेश्वर गुफा भन्छ त यहाँ पनि भन्दो रहेछ है।
गुफा यहाँबाट गयो भने
हामी चाहिँ विश्वकै अलौकिक गुप्तेश्वर गुफा, मलाई त थाहा थिएन, तर गुप्तेश्वर गुफामा आएको छ। यो चाहिँ ओरिजिनल, छोरीपाटनको चाहिँ डुप्लिकेट होइन बिचरा, त्यो पनि नाम जुत्न गएको, नाम पर्न गएको होइन दिदी। ल गुप्तेश्वर गुफा भन्ने ठाउँमा कुस्माको ठाउँमा आएको छौँ है। यो सबै चाहिँ कुइरेहरू, यो खैरेहरू सबै नेपाली खैरेहरू होइन बा? हेलो हेलो, नेपाली खैरेहरू सबैजना घुम्नु गुप्तेश्वर गुफामा चाहिँ। ल हामी अहिले गुप्तेश्वर गुफामा आएको छौँ। अनि यहाँको झरनाहरू यसरी, यहाँ त नभासिँदो रहेछ हुन त, राम्रो अलौकिक ठाउँ रे ठाउँ। अहिले फर्स्ट टाइम आएको हामी, म चाहिँ भनौँ न, अरू त आइसकेको रहेछ। ल नमस्ते, ल नमस्ते नमस्ते, हामी पोखराबाट। हजुर हजुर, ए हजुर,
दादा हुनु हो कि त भन्नै भएन हामी जानकारी
ए हुन्छ हुन्छ।
जानुभयो फर्केर बत्तीको समयको लागि।
ल यहाँ चाहिँ मोजाहरू खोलेर जानु पर्दो रहेछ, किनभने पानी छ, चिसो छ। यसरी गुप्तेश्वर भनेको चाहिँ यसरी नै आएर रहेछ। वाह कस्तो डेन्जर।
कहाँसम्म पुग्ने हो र जाम?
यहाँ बस्छु है पखाइ। मूर्तिहरू रहेछ, त्यहाँबाट छिर्ने ठाउँ पनि रहेछ। कतिले चाहिँ गुफाहरूमा के भन्छ भन्दाखेरि एकचोटि छिरेपछि उताबाट निस्क्यो भने पुण्य कमाइन्छ भन्छ, पाप पखालिन्छ अरे। निस्किने ठाउँ चाहिँ त्यो है हो होइन। धेरै जसो गुफाहरूमा चाहिँ त्यो हुन्छ नि त, जसरी आयो त्यसरी निस्क्यो भने चाहिँ पाप पखालिन्छ भन्छ क्या धेरैको।
पुण्य कमाइन्छ। निस्किने बाटो हो कि निस्किन्छ। ल आधी साथीहरू त फर्क्यो क्या है, अब त उताबाट निस्क्यो होइन। ल हाम्रो आधी साथीहरू चाहिँ उतैबाट निस्क्यो, हामी चाहिँ रिटर्न फर्क्यो है। अलि मोटो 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 घाटो मान्छे चाहिँ रिटर्न फर्क्यो। पख है। गुप्तेश्वर आशीर्वाद दिनुहोस् ल बाबाजी। ल धन्यवाद। यो कहाँ राखिदिउँ? यहाँ राखिदिउँ। हस् धन्यवाद। ल चाहिँ के भएको बा भाँसेको?
होइन, त्यहाँ अब यही बन्ने क्रममा त्यो त्यस्तो क्या, त्यहाँनिर सानो होइन।
ए अँ
अब कसैले प्रयास गरे त्यहाँबाट भित्र गएर, अनि भित्र गएपछि फेरि खुल्ला रहेछ भन्ने थाहा भयो होइन।
अँ अँ थाहा भएन।
नजानेहरूलाई थाहा भयो त यति रहेछ भने फर्के।
अँ फर्क्यो।
त्यही हो।
ए
पानी पानी छ।
क्युरियोसिटी चाहिन्छ, नभए त फेरि जिन्दगी बाँच्ने अर्थै रहन्न होइन बाबाजी? होइन।
भनेर त आउनु पर्यो नि दाइ।
बाबाजी ल ल धन्यवाद।
हजुर थाहा थिएन।
हामी के हो यो
के अरे अस्ति नै आउँदाखेरि मभन्दा अगाडि दुईजना मान्छे गएर आएको थियो।
हामीलाई छोड्यो नि, त्यहाँबाट कस्तो छ ल एक्सपिरियन्स सुनौँ त।
प्लिज त्यहाँबाट चाहिँ हाम्रो त्यहाँबाट इनिसियल्ली चाहिँ एकदमै सानो रहेछ होइन, त्यो जुन नाग्न सक्दैन भन्छ नि, ठ्याक्क त्यो 2 मिटरको डिस्टेन्समा त्यो नाग्ने पोर्सन रहेछ के।
त्यहाँबाट
तर नाग्ने त्यति तल तल चाहिँ सानो खोज मात्र रहेछ, खाल्टो रहेछ। त्योबाट पारी गइसकेपछि अलिकति ठुलो रहेछ, अनि फेरि बिचमा सानो हुँदै एकदम के यसरी नै बसेर यसरी हिँड्नु पर्ने टाइपको के, यसरी सिधै नै उठ्न मिल्दैन कि, यहीँ बसेर यसरी हिँडिरहेको थिएँ कि म। यस्तो हालत खराब थियो, अनि पानी पानी सबै है, अनि सबै त्यो उसके फेरि चिप्लो चाहिँ नरहेछ, कस्तो चिप्लो चाहिँ थिएन, त्यो ढोका ढुङ्गामा पानी भएर।
चिप्लो चाहिँ थिएन। बत्ती
अनि चमेरा थियो एउटा दुइटा सानो सानो माथि माथि।
बत्ती लाइन बत्ती थिएन है।
हजुर बत्ती थिएन,
त्यहाँबाट चाहिँ अलमोस्ट बन्दै थियो अनि रिटर्न।
बन्दै बत्ती छैन त्यहाँबाट, आफै बत्ती बाल्दै भिडियो गर्दै हिँडेको, मैले भिडियो गरेको छु त्यहाँबाट चाहिँ डेन्जर गाह्रो गरी गरी माथि र तल गरी, तर रमाइलो रहेछ त्यो
ए हो, रमाइलो भयो है। हो हो। यहाँको बा खै त
आयो आयो गुप्तेश्वर गुफाभित्रै चढ्यो गयो आज त हामी त।
बा, यो मन्दिरलाई चाहिँ के गुप्तेश्वर त भने गुप्तेश्वर मन्दिरै हो।
हो,
अनि यो भगवान्हरू के मूर्ति कुन कुनको हो?
जस्तै यो शिव भगवानको, यो शिव भगवानको, यो अनि यो पार्वतीको, अनि यो शिवलिङ्ग, अनि त्यो पनि पहिला पुरानो पार्वतीकै हो।
हजुर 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 हजुर
अनि ऊ गुप्तेश्वर महादेव हो, त्यो पुरानो हो त्यो इतिहास है।
हजुर हजुर हजुर।
अनि यी सबै ती पनि महादेवहरू हुन्, यी सबै शिव परिवार हुन्।
हो, यो ठाउँको बारेमा यसो संक्षिप्तमा भनिदिन सक्नुहुन्छ?
हजुर, यहाँ माता पार्वतीले यसको चाहिँ यहाँ 1991मा यसलाई गुप्तेश्वर भनेर नाम राखे।
हजुर हजुर हजुर
रतन बहादुर कार्की भन्नेले, यहीँका स्थानीय व्यक्तिले।
हजुर।
अनि त्यसपछि यसलाई त्यसभन्दा पहिला भालु बुलो भन्थे अरे, भालु बस्थ्यो अरे यहाँ।
भालु? ए भालु बस्ने ओडार। ए ओडार चाहिँ पहिले नै थियो।
पहिले 200 वर्ष अघि पनि थाहा थियो अरे कि यहाँ ओडार छ यस्तो छ भन्ने।
ए हजुर।
मान्छे भित्र आउन सकेको थिएन कोही।
ए हजुर
अनि भित्र चाहिँ अब द्वारबाट यहाँ भित्र प्रवेश गर्दा ठाउँ ठाउँमा देवी देवताहरूका आकृतिहरू, मूर्तिहरू होइन, गुप्तेश्वर महादेव होइन, माता सरस्वती, यसै गरेर महाकाली, महालक्ष्मी, विभिन्न गणेशहरू भगवान्का, नागहरू होइन, यस्ता बुद्ध भगवान् होइन, नागहरू यस्ता यहाँ प्रत्यक्ष के।
हजुर हजुर।
यहाँ मैले यहाँ अब बसेको त म 40 वर्ष भयो यहाँ है, म यहीँ हो मेरो घर।
ए ए हजुर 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 हजुर।
मैले त भगवान् देखेको हो प्रत्यक्ष।
ए हो। ए त्यस पछाडि चाहिँ अनि मान्छेहरू भक्तजनहरू पूजा गर्ने मन्दिरहरू गर्ने त्यो गरे हो।
हजुर,
ए हजुर हजुर। अनि यहाँ चाहिँ कुन बेला यसो अलिकति पूजाहरू मान्छेहरूको भिडभाड आरती
यो यही साउनको सोमबारमा एकदम भिड हुन्छ सोमबारहरू।
श्रावणको सोमबार। अनि कुन कुन बारमा हुन्छ अरू?
अब वैशाख अरू दिनमा पनि सोमबार र शनिबार होइन, त्यो पर्वहरू अनुसार यहाँ मान्छे आउने जाने हुन्छ।
हजुर। ए हो है। मेनली के को पूजा गर्न आउँछ यहाँ चाहिँ? शिवकै?
शिवको पूजा।
शिवकै गर्न आउँछ है। अनि मान्छेको विश्वासहरू चाहिँ के छ नि, पूजा गऱ्यो भने के हुन्छ?
छ भाइ, उनीहरूलाई त्यो विश्वास भयो भने आस्था जागेरै आउँछ नि होइन।
हजुर।
त्यो आस्था नभए त अब त्यो उसलाई विश्वास नभए त आउँथेन होइन र?
हो।
पहिला आउँदैन थियो भने, कम आउँथ्यो भने अहिले त धेरै आउन थाल्यो, एकदम भिड हुन्छ।
ए हजुर।
है। एकदम आस्थावान छ कि यहाँ शक्ति पनि छ बाबु।
ए हजुर।
किनभने आफ्नो आफैले आफैलाई थाहा हुनुपर्छ ज्ञान भन्ने कुराहरू होइन।
हजुर। हजुर।
अनि शक्तिहरू सबै भित्रैबाट चाहिँ भगवान्को केही विश्वास गरेदेखि ऊर्जा आफै मिल्छ कि है।
ए।
यहाँ छ भाइ, यहाँ सबै
ल हुन्छ बुवा, ल धन्यवाद, ल आउँदै गर्छु है। ल। सुन्दर रहेछ कि। ल बाई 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 बुवाहरू जान्छु है। ल बाबुजी, ल आइज।
I've